हाङ्छा,चाप्चा र तुमुन कथा। धर्म पिता हो र संस्कृति आमा हो। त्यसैले धर्म र संस्कृति बिनाको कोही पनि बाँच्न सक्दैन, किनकि आमा बाबु बिनाको कोही पनि हुन सक्दैन। किराँतीहरू उत्पत्ति र सृष्टि हुँदा पहिला ढुङ्गाको उत्पत्ति भएर त्यसले पानी छेकिएर एउटा पोखरी बनाएछ। त्यस पोखरीमा लेउ जमेर लेउमा ठाडो उन्युको उत्पत्ति भएछ। त्यसको पात झरेर कुहेको ठाउँमा धमिराको उत्पत्ति भयो। त्यहीँनिर कालो माटो, सेतो माटो र रातो माटोको सृष्टि भएको मुन्दुम पनि बिजुवाहरूमा सुन्न पाइन्छ। समयको फरक हुँदै आउँदा कुखुराभन्दा पहिला घुर्पिसको फुलबाट कालो जुरेली र सेतो जुरेलीको उत्पत्ति भएको मुन्दुममा पनि पाइन्छ। यसरी माटोहरू अलिअलि गर्दै पृथ्वी बनाएको भन्नेसम्म मुन्दुममा कुरा आउँछ। किराँत मुन्दुममा मानवको उत्पत्ति हाङ्छा,चाप्चा र तुमुन सृष्टिको उत्पत्ति भएको समयमा यो धरती पानी नै पानीको महासागर मात्रै थियो। आफ्नो सृष्टिलाई सुन्दर बनाउन यहाँ माङले थुप्रै जीव जन्तुहरूको सृष्टि गरे। त्यसबेला जलको मात्रै होइन थलको पनि आवश्यकताको महसुस गरे। त्यसको लागि तीनवटा पिपलको पातको उत्पत्ति गर्नुभयो। एउटा पातले पानी नै पानी भएको धरतीलाई छोपिदिनु भयो। अर्को पात शिरमाथि राखेर आकाशको निर्माण गरे। त्यसपछि अर्को पात घोप्टो पारेर धरतीमा राखे। त्यो घोप्टिएको पातमाथि धमिराले पातले छोपिएर माटो बन्दै गएको ठाउँबाट माटो ओसार्दै थुपार्न थाल्यो। धेरै माटो थुप्रिएपछि जल र थल बन्नु पुग्यो। माटो र पानीको उत्पत्ति भएपछि प्राणीहरू बाँच्ने भए। त्यसले गर्दा मान्छेको उत्पत्ति सृष्टिकर्ताले गराउनुभयो। नेवाहाङ निनामा र हितुहाङ निनामाको सृष्टि गरे। उनीहरूको कोखबाट सुम्निमा र पारुहाङ चेली माइतीको जन्म भयो। मानव जातिको उत्पत्ति हुनु पुरुष र महिलाको आवश्यक पर्छ। त्यसैले सुम्निमाले पारुहाङसँग विवाह गर्नु खोजे, तर पारुहाङले चेलीसँग विवाह गर्नु बेठिक र अपराध जस्तो ठानी अस्वीकार गरे। यसमा सुम्निमाले पारुहाङसँग विवाह गर्नु खोजेको छ भने अर्को कथामा चाहिँ पारुहाङले सुम्निमासँग विवाह गर्नु खोजेको कथा पाइन्छ। सुम्निमाले विवाह गर्नु चाहेको हुँदा पारुहाङ सुम्निमाले नदेख्ने ठाउँ साल्पा पोखरीमा गएर पानीभित्र पसेर ध्यानमग्न भई नदेखिने किसिमले सुते। त्यो पोखरी अहिले भोजपुर जिल्लाको दोभाने गाविस सिलिचुङ हिमालको फेदमा पर्छ। सुम्निमाले पारुहाङलाई जसरी पनि भेटाउनु पर्ने थियो। त्यसले गर्दा पारुहाङलाई खोज्नु पर्ने भयो। अनि सबैभन्दा पहिला चाबे चरालाई उत्पत्ति गराएर पारुलाई खोज्नु पठाए। त्यसले खोज्दा खोज्दा अन्त्यमा पारु पोखरीमा लुकेको अर्थात् पोखरीभित्र लुकेको ठहरायो। सिली गाउँदै अदुवाको हियारी काट्दै पोखरी वरिपरि घुमे, तर पनि पारुहाङ बाहिर निस्किनु भएन। चिबेले यसरी गर्दा आफ्नो टाउको एकपाटा छिनायो। ताङतुमीले त्यही बेला अदुवाको हियारी काट्दै जोखाना हेरी पारुलाई पत्ता लगायो, तर सुम्निमा भएको ठाउँमा ल्याउनु चाहिँ सकेन। यो कुरा सुम्निमालाई सुनायो। त्यसपछि सुम्निमाले धोबी चराको उत्पत्ति गराएर पारुलाई खोज्न पठाइन्। सिली नाच्दै चिन्डो अदुवा बोकेर मुन्दुम र यारी गर्दै धोबी चरा पारुको खोजीमा लाग्यो। सबै खोजेर उसले पनि पोखरीभित्रै छ भन्ने पत्तो लगायो, तर त्यहाँबाट निकाल्नु सकेन। त्यसपछि फेरि सुम्निमाले सुई सुई अथवा दुविधा कराउने चरा उत्पत्ति गराइन्। त्यसले पनि सबैतिर घुमेर त्यही साल्पा पोखरीभित्र भएको पत्तो लगायो, तर उसले पनि ल्याउन सकेन। त्यसपछि कल्चुडा, पादुवा चरी, तायामा र खियामालाई सुम्निमाले उत्पत्ति गराए। अनि उनीहरूलाई पालै पालो गर्दै पारुहाङलाई ल्याउन पठाए। तिनीहरूले पालै पालो गर्दै सिली गाउँदै नाच्दै यारी गर्दै खोजे। त्यसपछि पारु साल्पा पोखरीमा लुकेको पत्तो गरेर फर्किए। उनीहरूले सुम्निमालाई पनि बिन्ती गर्दै भने, हामीले पारुहाङ साल्पा पोखरीमा भित्र लुकेको थाहा पायौँ, तर ल्याउन भने सकेनौँ। यसरी बिन्ती बिसाएपछि कसैले पनि ल्याउन नसकेको अब कसले ल्याउला अथवा ल्याउन सक्ला भन्दै सोचिन्। त्यसपछि उनले पानीभित्र पस्नु सक्ने गँगटालाई उत्पत्ति गराएर चराहरूलाई भने कि अब गँगटासँग साल्पा पोखरी जाऊ, तिमी गाऊ चिन्डोसहित यारी गर। त्यसपछि पारुहाङ बाहिर निस्किएन भने गँगटा आफै पानीभित्र गएर पारुलाई निकाल्छ भनी अराए। त्यसपछि चराहरू र गँगटा सिली गाउँदै पोखरी वरिपरि घुम्दै यारी गरे, तर पारुहाङ निस्केनन्। पारु पानीभित्र नै छ भन्ने ठहराएर पछि गँगटा आफै पानीभित्र पसेर पारुहाङको जिउमा कुतकुती लगायो। कुतकुती गरेपछि पारुहाङ बिउजेर पोखरीबाट बाहिर निस्के अनि आफू कसैले नदेख्ने गरी गुप्तवास बसेको बताउँदै चराहरूलाई किन बिउजाएको हो भनी कारण सोधे। सबै चराहरूले एकै स्वरमा भने, सुम्निमाले हजुरलाई चाहेको हुँदा हामी हजुरलाई लिन आएका हौँ भने। सुम्निमाले आफूसँग बिहा गर्न चाहेको कुरा थाहा पाए। सुम्निमालाई अहिले भेट्न नसक्ने सन्देश पठाए। सुम्निमाले पारुहाङलाई लिन पठाएको टोली आएको देखेर सोधे, पारुहाङलाई ल्याऊ त भनी सोधे। उनीहरूले पारुहाङ अहिले आउन नसक्ने र पारुले सुम्निमालाई औषधि पठाइदिएको भन्दै दिए। औषधि ठानेर सुम्निमाले खाइन्। त्यसपछि सुम्निमा गर्भवती भइन्। यसरी मैती अथवा पारुहाङको सन्तान सुम्निमाको पेटमा बढ्दै गयो। त्यसपछि महिना पुरा भएपछि जेठा चाप्चा, माइला तुमुन र कान्छा हाङ्छाको जन्म भयो। आमा सुम्निमाको रेखदेखमा तीन दाजुभाइ बढ्दै गए र तिनै भाइसँग शिकार खेल्न जान सक्ने भए अनि दैनिक शिकार खेल्न जान थाले। जेठा चाप्चाले मृग, बँदेल जस्ता ठुला जनावरहरू मारेर ल्याउन थाल्यो। माइला तुमुनले पनि गिट्ठा, भ्यागुर, तरुल र कान्छा हाङ्छाले पनि धनुष बाण चलाउने भएकोले खरायो जरायोको शिकार गरेर ल्याउन थाल्यो। सुम्निमाले पनि तिनै भाइको शिकारलाई अन्डाको खोक्रोमा पकाएर छोराहरूलाई बाँडिदिन्थिन्। एउटै भाँडोमा धेरै थरी शिकारका बेग्ला बेग्लै स्वाद थियो भयो। तिनैजनासँगै शिकार खेल्न जाने र ल्याउने अनि बाँडेर खाने गर्न थाले। शिकार खेल्न जाने बेला आमाले तिनै भाइलाई भनेर एउटै पोकामा खाजा पठाइदिने काम गर्न थालिन्। शिकार खेल्दा थाकिन्छ, गलिन्छ अनि तिनै भाइ भेला भएर खाजा बाँडेर खानु अनि फेरि शिकार खेल्नु भनेर पठाउन थालिन्। उनीहरू पनि त्यसै गर्न थाल्यो। तर केही दिनपछि चाप्चाले भाइहरूलाई पाप चिताउन थाल्यो अनि शिकार खेले जस्तो गर्दै आएर राखेको खाजा आफैले मात्रै खाएर सिद्ध्याउन थाल्यो। तुमुन र हाङ्छा खाजा खानु आउँदा खाजा नभएको कारण एक दिन हाङ्छाले पनि विचार गरेको रहेछ, हाम्रो खाजा खाने आफूलाई भने खाजा छैन भन्दै रिसले चुरमुरिँदै र खाजा राख्ने ठाउँमा आफू जस्तै केराको थम्बा बनाएर राख्यो अनि आफू रुखमा चढेर बस्यो। खाजा खानेलाई धनुबाण हानेर मार्ने निर्णय गर्यो। एकछिनपछि चाप्चा आएर खाजा खान थाल्यो। हाङ्छाले पनि केही विचार नगरी बाण हानेर मारिदियो। चाप्चा मरेपछि हाङ्छाले त मार्ने पो रहेछ भन्दै तुमुन डरायो। हाङ्छाले भन्यो, चाप्चा त मरिहाल्यो, तर अब आमालाई के भन्ने भन्दै भन्यो। तुमुनले कता गयो कता थाहा भएन भन्ने भनेर जवाफ दियो। सधैँ तिनैजना शिकार लिएर सँगै फर्कने चाप्चा आज कता गयो भनेर आफ्नो मन अमिलो भएको विचार गरी सुम्निमाले दुई भाइलाई नै सोधे, चाप्चा खोइ त? दुवैले भने, खै कता गयो कता थाहा नै भएन भनेर भने। आमाले उनीहरूको कुरा बुझेर शिकार खेल्ने ठाउँतिर खोज्नु हिँडिन्। आमाले छोराहरू खाजा खाने ठाउँमा चाप्चा मरिरहेको ढलिरहेको भेटिन्। अनि अदुवा चिन्डो र धुप लगेर सिली मुन्दुम गाउँदै यारी गर्दै छोराको शिर उठाइन्। चाप्चाको शिर उठाउनु पेरुङ्गोमा आगोको कोइला हालेर जिउभरि शिरदेखि पाउसम्म घुमाउँदै उठाउँदै गर्दा त्यही आगो झरेर चाप्चा अर्थात् बाघको जिउ डढेर नै खालखालको उसको शरीरमा टाटा बस्यो। त्यसपछि चाप्चा जिउँदो भयो। त्यसपछि सुम्निमा पनि खुबै डराइन्। चाप्चाको उल्टो बुद्धिले गर्दा यसरी फेरि पनि जगाउनु अथवा बौराउनु परेकोले जेठो चाप्चा बाघलाई कान्छो र कान्छो हाङ्छालाई जेठो बनाइदिन् र तिनै भाइलाई तिनै दिशातिर पठाइदिए र भनिन् कि अबदेखि भेट्दा मारामार नगर्नु भन्दै सम्झाइन्। हाङ्छालाई बाटोमा भेट्दा बाटो मुनि लुक्नु, हाङ्छाकी श्रीमती भेट्दा बाटोमाथि लुक्नु भन्दै अबदेखि आफूले शिकार मारेर आफै खानु नबार्नु भन्दै सबै कुरा सिकाइन् अर्थात् भनिन्। समय बित्दै जाँदा आमा पनि मृत्यु भइन्। हाङ्छाले तुमुनलाई आमाको मृतक शरीरलाई जङ्गल लैजाऊ र दबाएर आऊ भनेर अरायो। तर तुमुनले आमालाई जङ्गल लगाएर नदबाई दबाउनुको साटो आमाको मासु खाएर फर्क्यो। घरमा हाङ्छाले शङ्का गरेर तुमुनलाई सोध्यो, आमालाई खाइस् कि के हो भनेर। तुमुनले होइन भनेर निच्चा गरेर हाँस्यो। त्यसै बेला आमाको केश तुमुनको दाँतमा अल्झिएको हाङ्छाले देख्यो। आमालाई खाएको पक्का ठहरायो। त्यसपछि आमाको मासु खाने भनेर तुमुनलाई बेसरी कुट्यो। तुमुनले भन्यो, हाङ्छाले मलाई सोध्यो, अबदेखि मान्छेको अनुहार हेर्नु नपरोस् भन्दै जङ्गलतिर लाग्यो। पछि हाङ्छाको धेरै सन्तान भए। तिनै सन्तानबाट किराँती पाछा अथवा थरहरू भएको र छुट्टिएको मिथक पाइन्छ। एक दिन हाङ्छाहरू पनि शिकार खेल्न गएछ। दिनभरि शिकार खेल्दा पनि शिकार फेला परेन। त्यसपछि घरमा आएर बाख्रा काटेछ अनि त्यसको मासु सबैलाई भाग लगाएर, तर आन्द्रा धुन गएको पुमा नाम गरेका भाइलाई भने भाग लगाउनु बिर्सेछ र भागको सट्टामा एकछिन छक्क परे। पुमाको भागमा नराखिएकोमा अरू भाइले गल्ती त महसुस गरे अनि पुमालाई भने, तिमीले त्यही आन्द्रा खानु भनेर भने। तर पुमा रिसले मासु त खान पाइएन, अब यो आन्द्रा भन्दै फालिदियो र अबदेखि म बाख्राको मासु खान्न भनेर कसम पनि खायो रे। भालुले पनि अबदेखि मान्छेको अनुहार हेर्नु नपरोस् भनेकोले अहिले पनि मान्छेलाई आक्रमण गर्दा भालुले आफ्नो अनुहार देखाउँदैन। अर्को कथामा भन्ने हो भने भालुलाई टाउको फुटेर गिदी निकिन्जेल कुटेर फालिदिएको र पुनः जागेपछि पाहाको गिदी निकाल्दै आफ्नो टाउकोमा लगाएको, त्यसैले भालुको टाउकोमा धेरै गिदी भएको भन्ने दन्ते कथाहरू पाइन्छ।
उहिले पारु र सुम्निमाबाट माइती चेलीको सन्तान उत्पत्ति अथवा जन्म भएको हुँदा त्यो दोष मेटाउनको लागि अहिले पनि एउटा माउको भाले पोथी दुईटा चल्ला सारी ताङलाङ अथवा अशुभ मेटाउनको निमित्त विधि गर्नुपर्छ अथवा चलन छ। तपाईहरूलाई यो कथा कस्तो लाग्छ सुन्दै जानुहोला, अरू पनि लाउने छु। धन्यवाद।